सामानले आफूलाई जनतामै गएर उभ्याएर जनताको बिचमा जानुपर्छ भनेर जुन लागिरहनु भएको छ, अब उहाँको अब पूर्वतिरको चाहिँ एउटा केही न केही अब अस्तित्व देखाएर नै उहाँ अगाडि बढ्नुभयो हुनाले उहाँको अस्तित्व बचाउनुहुन्छ होला, मलाई थाहा छैन। अब त्यो त म त चुनाव मैदानमा गएको पनि छैन, थाहा पनि छैन। तर अब आफूले त्यहाँ गर्छन्, अब त्यो कतिको तालमेलमा छ होइन, उहाँलाई पनि त्यही सिध्याउनको लागि नै अब मेयरबाट नै खुस्काइदिन खोजेर चाहिँ उठाइदिया हो कि अब या त मेयरले धेरै भएर काम गर्यो चर्चा ल्यायो, यसलाई चाहिँ सिधाइदियो भनेर गरे पनि हुनसक्छ कि भन्छु म चाहिँ।
यो मान्यतालाई कायम गर्नको लागि हामी त्यो सुनिश्चितता दिएर जान्छौँ। पछिल्लो जेनजी हजुर हजुर एकदमै। अब यो कुरा हजुरले जे भन्नुभयो ढिला भयो, यो चाहिँ खास गरेर अहिले जेनजी जनआन्दोलनको आन्दोलन हुनुको कारण नै यही नै थियो। एउटा चाहिँ सुशासन भएन भन्ने थियो, एउटा चाहिँ सेवा प्रवाह चाहिँ ढिला भयो भन्ने थियो, जनमुखी भएन भन्ने थियो। जेनजी शहीदहरूको सपना, जेनजी घाइते साथीहरूको सपना र जेनजी जनआन्दोलनमा सरिक साथीहरूको सपना भनेकै यही हो, सुशासनमा कुनै पनि कुरा ढिलो हुनु हुँदैन भन्ने कुरा हो। अहिले त झन् प्रविधिको विकास भएको छ। हामी अलि पुरानो पुस्ताका मान्छे भन्दा नयाँ जेनजी पुस्ताका साथीहरू धेरै अगाडि हुनुहुन्छ। उहाँहरूले हामीलाई एउटा बाटो देखाइदिनु भएको छ। खास अहिले भन्ने हो भनेदेखि उहाँहरू अहिले गुरु हो, हामी चाहिँ चेला जस्तो भइरहेका छौँ। उहाँहरूले जे अहिले चाहिँ बाटो देखाउनु भएको छ त्यसलाई पछ्याउने हो, त्यसलाई हामीले केही न केही अहिले गरेका छौँ, केही भएको छैन नभन्नु होला। मान्यताहरू स्थापित भएका छन्। अबको अहिलेको यो पछिल्लो क्रान्ति भनेको सुशासनको लागि हो। यो पहिला लोकतन्त्रको लागि भयो होला, गणतन्त्रको लागि भयो होला, अहिले चाहिँ अब यो सुशासनको लागि हो।
मानिस मरेर गइसक्नु भयो, भइहाल्यो त नि, अब के हुन्छ होला भन्ने होइन। उहाँहरूको सपना पुरा गर्नतिर चाहिँ हामी जिउँदो मान्छे लाग्नुपर्छ क्या। उहाँहरूले मेरो लागि ज्यान दिएको हो, मेरो परिवारको लागि ज्यान दिएको हो, मेरो भाइ बहिनीको लागि, मेरो सुरक्षाको लागि ज्यान दिएको हो भनेपछि उहाँहरूको अन्तिम इच्छा पुरा गर्नु पनि हामी सबैको दायित्व र कर्तव्य हो। हिजोको दिनमा यो हामीले गरेको आन्दोलन पनि सत्ता मात्रै परिवर्तन गराउनलाई मात्रै थिएन।
मेरो नानीलाई एक थप्पड पनि नलगाइकन हुर्काएको थियो। आज मेरो बच्चा शहीद भयो भनेर मैले सधैँ युट्युबमा हेर्छु। आज मैले ती नानीलाई पनि यहाँ देखाएको छु। रक्षा वनले बोलेको, मेरी नातिनी समानको नानीले बोलेको कुरा पनि मैले सुनेको छु। 76 जनाको ज्यान गयो। 76 जनाको ज्यान जाँदा तिनका आमा जिउँदै मरे, तिनका बाबा जिउँदै मरे, तिनका हजुरबा जिउँदै मरे, तिनका परिवार जिउँदै मरे। र अब यहाँ शहीदका फोटाहरू थप्ने क्रम चाहिँ रोकियोस् र मानिसको नैसर्गिक अधिकार, सुशासन र भ्रष्टाचारका विरुद्धमा सोसल मिडियाको माग राखेर सडकमा आएका हाम्रा कलिला बालबालिका नाति नातिनाहरूको ज्यान गएको छ। तिनीहरूलाई चाहिँ अब सम्झनाको लागि हामी सबैले उहाँहरूको भावना, उहाँहरूको विचार मर्मलाई हामीले व्यवस्थापन गर्नुपर्छ। अब इतिहासले छोपेर, इतिहासले ढाँटेर, झुक्क्याएर अब झुक्किँदैन। तपाईँहरूका आवाज दबिँदैनन्, आवाज दबिने काम हुँदैन। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू, जेनजीका यहाँ प्रतिनिधि, जनआन्दोलनका घाइते लगायत सबैलाई मैले के भन्न चाहन्छु भने, घाइतेका रगतमा टेकेर सरकारमा मन्त्री भएर म चुनाव गराउँछु भन्ने मन्त्रीहरू आज मन्त्री हुनुहुन्न, चुनावमा गइसक्नुभयो, हो कि होइन? मन्त्रीमा नाम लेखाउन त ऐतिहासिक काम गर्नुपर्छ, जनताको मानिस हुनुपर्छ, नागरिकको भावना जित्नुपर्छ, मन जितेर आउनुपर्छ। र यी मसिना बालबालिकाको नामबाट म जेनजीको प्रतिनिधित्व गर्छु भनेर मन्त्री जाने, तपाईँलाई 6 महिनाको कार्यकाल नसकिँदै अनि चुनावमा उभिएर जाने, यो गलत काम भएको छ। म महिला आयोगको सदस्य यो कुरा मैले उठाउनै पर्छ, मैले उठाएँ। र 76 जना मरेका होइनन्, 76 जनाको परिवार पनि गएको छ। त्यसको मतलब अब फागुन 21 गते चुनाव गर्ने मात्रैको लागि 76 जनाको ज्यान गएको होइन।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ समस्या विषयको कुरा गर्नका लागि। र आज राष्ट्रिय शहीद दिवस 2082 तथा जेनजी सुशासन योद्धा र अमर प्रहरीको विवरण सहित स्मृति स्तम्भ उद्घाटन समारोह कार्यक्रम पनि सम्पन्न भइराखेको छ र यहाँनिर आजको प्रमुख अतिथि गृहमन्त्री ओमप्रकाश अर्यालज्यू हुनुहुन्थ्यो र विभिन्न मन्त्रीहरू र विभिन्न सङ्घ संस्था र विभिन्न घाइते र विभिन्न शहीद परिवारकोहरू पनि उपस्थित भएर आज सम्पन्न भइसकेको अवस्था छ भव्य रूपमा। र यसै विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ यसै राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देल। नमस्कार हजुर।
नमस्ते।
आरामै हुनुहुन्छ हजुर? आरामै भन्दा पनि व्यस्त बिजी हुनुहुन्छ होइन?
एकदम ठिकै, होइन ठिकै छ हजुर, ठिकै छ, ठिकै छ, ठिकै छ
आज कार्यक्रम भर्खर सम्पन्न भएको छ होइन? भर्खर कार्यक्रम समापन भएको छ होइन?
हजुर।
कस्तो भयो के कस्तो अब आज यहाँहरूले 2007 सालदेखि लिएर अहिले यो जेनजी आन्दोलनसम्मदेखि लिएर लगभग 16-17 यहाँले जेनजी आन्दोलनको यहाँनिर विभिन्न शहीदहरूको यहाँनिर स्तम्भहरू राखेर उहाँहरूको नामहरू नामीकरण गरेर अगाडि बढाइराख्दाखेरि अहिले यो जेनजीसम्मको आन्दोलनलाई यहाँले सम्बोधन गरिराख्नु भएको छ र आजको धेरै कार्यक्रम गर्दै आउँदाखेरि आजको कार्यक्रम कस्तो भयो, मैले यहाँदेखि सुरु गरेको छु।
होइन, यो चाहिँ एउटा कस्तो भने अब महत्त्वपूर्ण कार्यक्रमको दिन हो आज।
हजुर।
अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 7 सालको क्रान्ति र अहिलेसम्मको जेनजी आन्दोलनका साथ प्राप्त गर्नुभएका ती अमर शहीदहरूप्रति उहाँहरूप्रति सब भावपूर्ण श्रद्धा अर्पण गर्दै उहाँहरूका बारेमा सम्झने चार शहीदको चाहिँ हामीले चाहिँ जुन राष्ट्रिय शहीद दिवस मनाइरहेका छौँ र सप्ताह कार्यक्रम अन्तर्गत आज त अन्तिम दिन पनि हो। र अब यो शहीदहरूको त दिवस त हरेक दिन पर्छ हेर्नुहोस्, यो त अब उहाँहरूको फरक फरक क्लस्टरमा, फरक फरक आन्दोलनमा, फरक फरक मुभमेन्टमा छ।
पर्छ, राइट।
तैपनि आज विशेष दिन भएको हुनाले विशेष किसिमकै कार्यक्रम गरियो। त्यसको लागि चाहिँ आज सौभाग्य भनौँ, अब वन मन्त्रीले चेयर गरिदिनु भयो, हाम्रो निर्देश समितिको बोर्डको अध्यक्ष हुनुहुन्छ, गृहमन्त्री प्रमुख अतिथि हुनुभयो र हामीले गरेका कामहरूमा अब शहीद परिवार जनान घाइतेहरू एकबद्धता जनाउनु भएको छ र उहाँहरूको उपस्थिति र उहाँको सहयोग सद्भावले हामीलाई अझ प्रेरणा मिलेको छ।
हजुर। हजुर। प्रेरणा मिलेको छ। अब यो यतिको शहीद परिवारको लागि यहाँले काम गर्दै आउँदाखेरि अब यो अहिलेको सरकारको विषयमा कुरो गर्दाखेरि गृहमन्त्रीज्यूले पनि भन्नुभयो हामीले धेरै कामहरू कार्यहरू गरिराख्नुपर्छ र यहाँहरूले अहिले यो सरकार भनेको एउटा जनताको सरकार हो, एउटा जनसरकार हो भन्दै गर्दाखेरि पहिलाको सरकार र अहिलेको सरकारले काम गर्दै गर्दाखेरि अब छोटो समय भए पनि कस्तो अनुभूति भइरहेको छ उहाँहरूसँग काम गर्न र शहीदहरूको विषयमा यहाँले काम गरिराख्दाखेरि यहाँहरूको उहाँले गरेको काम शहीदहरूले कतिको उहाँले राग पाउने अनुभव लिइराख्नु भएको छ, राग पाउने महसुस गरिराख्नु भएको छ यहाँले?
अब यो चाहिँ यसो छ, अब के छ भने उहाँहरूले कोसिस गरिरहनु भएको छ। अब जेनजी आन्दोलनकै बलबाट शहीदहरूकै रगत र पसिनाको हेलोबाट चाहिँ अब यो नागरिक सरकार जन्म भएको हो होइन।
हजुर।
तर उहाँहरूको लागि नगर्ने भने त त्यो सरकार त्यहाँ बसेको त केही औचित्य छैन। तर उहाँहरूले गर्नुहुन्छ होला, उहाँहरूलाई थाहा छ। तर पनि मलाई लाग्दैन कि यो ऐन कानुन नियम नेपालको यस्तै हो। अब तपाईँको चाहिँ गर्छु गर्छु भन्दा पनि समयावधि सक्छ, चुनावले चपटेको छ। तर जे कुरामा सोचेर शहीद परिवारले सम्झेका छन् त्यो कुरा चाहिँ उहाँहरूको लागि चाहिँ गुना भएन होला भन्ने गुनासो गरिरहेको महसुस चाहिँ हामीले पनि पाएका छौँ। तर पनि अब उहाँहरूले गर्नुहुन्छ होला भने विश्वास ल्याउन अब
गर्नुहुन्छ भने विश्वास छ, यहाँ विश्वास त हुनुहुन्छ। अब यो सरकार भन्दैखेरि नागरिकको सरकार भन्दै गर्दाखेरि यो सरकार त खास भन्यो भनेदेखि एउटा चुनाव गराउन आएको सरकार हो होइन।
हो।
चुनाव गराउन आएको भन्दाखेरि अघि पनि कुरो निस्किराखेको थियो। चुनाव गराउन आएको भन्दै गर्दाखेरि पनि चुनाव गराउन आएका धेरै मन्त्रीहरू अहिले भट्टाभट चुनावमा भाग लिन निस्किसके।
हजुर
अहिलेको सरकारको पुनर्गठन पनि भइसकेको थिएन र पुनर्गठन नहुँदै गर्दाखेरि पनि आधीभन्दा बढी सरकारबाट मन्त्रीहरू निक्लेर गइसकेको अवस्था छ। अब यो अपुरो सरकार, यो अपुरो मन्त्रीमण्डलले के अब चुनाव गराउन सक्ला र अहिले अब यी व्यक्तिहरूको काम कार्यहरूलाई यिनीहरूले उहाँहरूले त अब अगाडि बढाउने मात्रै हो, पुरा गर्न सक्नुहुन्न। अगाडि बढाउनको लागि के यो सरकारले सक्ला या गर्ला जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
होइन, अब यसो छ, अब चुनावमा त जानु बाहेक विकल्प त छैन हेर्नुहोस् है।
छैन।
अब किनभने अबको निकास भनेकै चुनाव हो होइन। यदि चुनाव नगराउने हो भने त झन् यो देश चाहिँ भड्खालोमा जान्छ होइन।
हजुर।
मेरो विचारमा सरकारले आफ्नो लाया शक्ति बुत्ताले भ्याएसम्म चाहिँ चुनाव गराएर छोड्छ।
चुनाव गराउँछ।
तर उही तलमाथि भइपतव्य अब कसैको आशीर्वादबाट काहीँबाट चाहिँ फेरि निर्देशित भयो, कसैलाई कुन दलबाट काहीँ परिचालित भयो भने त म भन्न सक्दिनँ होइन। तर मलाई लाग्छ चुनाव चाहिँ हुन्छ।
चुनाव हुन्छ। तर अब यो मन्त्रीहरू भट्टाभट निक्लेर गइरहेको छन्। अब
अब यो काम रहन्छ भनेको देखियो नि त, यो सरकारको काम रहेछ, त्यहाँ गएर के बस्नुभन्दा बरु चुनावमा जानु राम्रो रहेछ भनेर जानुभयो होला नि त।
के भन्नुहुन्छ अब यस्ता सरकारमा आउने यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ? एउटा अवसरवादी भन्नुहुन्छ कि या उहाँहरूले अझै गर्न नसकेर अझै गर्न सकिने रहेछ है, लामो समय बस्नुपर्छ भनेर चुनाव लड्न जानुभएको भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो होइन, होइन उहाँहरू सरकारमा कि जानै हुनुहुन्थेन, तर सरकारमा गएर उहाँहरूले चाहिँ एउटा चाहिँ फेरि चाहिँ चुनावमा जान्छु भन्नु चाहिँ त्यो उहाँहरूको लागि चाहिँ पछिसम्मलाई त्यो एउटा चाहिँ बिउ रोपिरहने भयो। उहाँहरूको लागि पनि एउटा राम्रो सन्देश गएन।
राम्रो सन्देश गएको देखिँदैन यहाँबाट। उहाँहरू त एउटा जेन्जीको सरकार होइन, आज यहाँहरूले अब जेन्जीको स्तम्भहरू उद्घाटन गर्दै गर्दाखेरि होइन, सायद भन्ने भनेदेखि त सबै मन्त्रीका खास भन्यो भने यहाँ त प्रमुख अतिथि बनेर प्रधानमन्त्री आउनुपर्ने हो होइन। यही जेन्जीको रगत पसिनामा बगाएर यो जेन्जीहरूले लिएको आन्दोलनबाट बनेको एउटा नागरिक सरकारको प्रमुख हो। आउनुपर्ने समय बेलामा उहाँहरू यति बेला चुनावको रैनमा लागिराख्नु भएको छ, घर दैलो कार्यक्रममा लागिराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
अब यो यस्तो छ, अब यो चुनावीको माहौलमा चुनावीमै हिँड्नु भएको छ उहाँहरू। अब यता सरकारले गर्नुपर्ने कामको चाहिँ अब कम प्राथमिकता पर्न गयो भन्छु म चाहिँ, किनभने अब उहाँहरूले अब यो पनि एउटा सरकारको अङ्गको रूपमा स्थापित आयोजना हो। मैले चाहिँ एउटा समुदाय सरकार साझेदारी आयोजना सञ्चालन गरेको हुनाले मैले मान्य मन्त्री वन मन्त्रीज्यूलाई नै केन्द्रबिन्दु बनाएर यो चाहिँ यसमा सहयोग सद्भाव चाहिँ वन मन्त्री र गृहमन्त्रीको दुइटैको योगदान ठुलो छ। उहाँहरूले अस्ति 2-2 घन्टा चाहिँ बिताउनु भयो र उहाँ सबै वस्तु बुझिसकेपछि होइन यो कुरो त हामी गर्छौँ नै भन्नुभयो र उहाँहरूको कारण नै आज सम्भव भयो नि त।
हजुर।
यदि उहाँले साथ नदिए त यो आज हुन्छ भने त कल्पना गर्न सकिँदैन थियो, किन मन्त्रीले नै चेयर गर्यो, सरकारले चेयर गर्यो नि त। त्यसमा यो यसलाई फेरि नकारात्मक रूपमा हामीले हेर्नु हुँदैन। यो सरकारको कारण पनि यो आज जेन्जी शहीदहरूको स्तम्भमा बस्यो त।
बस्यो, हजुर।
त्यसो यो खुसी कुरा हो हामीलाई।
के छ अब जेन्जी र अब शहीदहरूले के उहाँहरूले न्याय पाउनु होला के लाग्छ? अघि पनि यहाँनिर कार्यक्रम गर्दै
परिपूर्णको पाटोमा कुरा छ होइन, परिपूर्ण मध्येमा स्मृति क्षेत्रको कुरामा चाहिँ हामीले गऱ्यौँ, यो सरकारको तर्फबाट पनि गऱ्यौँ, हाम्रो तर्फबाट पनि गऱ्यौँ। यो ठुलो कुरा हो,
यसलाई ठुलो, यसलाई उपलब्धि मान्नुपर्छ।
यो यति पनि सम्झँदैन यहाँ अरूले।
तर अब यहाँनिर 2007 सालदेखिको आन्दोलन हुँदै आउँदाखेरिको अब अहिलेसम्म आइराख्दाखेरि यहाँनिर हामीले धेरै देख्यौँ, अब धेरै नै शहीदहरू हुनुहुन्छ, शहीद परिवारहरू। अघि यहाँनिर मन्त्रीहरूको अगाडि, मन्त्रीज्यूहरूकै अगाडि, मान्यज्यूहरूकै अगाडि धेरैले आक्रोश पनि पोखिराख्नु भएको थियो। अब यहाँहरू आउनुहुन्छ, तपाईँहरू भाषण छाट्नुहुन्छ, जान्नुहुन्छ र धेरै यहाँनिर हामीले पनि धेरै सम्झौताहरू गऱ्यौँ, ती सम्झौता सम्झौता मात्रै रह्यो, कार्यान्वयनमा भएन।
त्यो उहाँ होइन, उहाँले भन्ने अधिकार छ नि त, त्यो उहाँहरूलाई भन्नुपर्ने, सरकारलाई भन्ने हो नि त, उहाँहरूको अभिभावक सरकार हो, सरकारलाई भन्नुपर्छ त, उहाँले भन्नुभयो, त्यो ठिक कुरा गर्नुभयो उहाँहरूले।
हजुर, सरकार हो, तर सरकार आउने, सुन्ने, कानमा तेल लाएर बस्ने।
अब यो त यस्तै छ हेर्नुहोस्, अब यो राजनीतिको अब के छ भने यसलाई धेरै कुरा म टिका पनि गर्न चाहँदिनँ, तर आज जे भयो दुईवटा मन्त्रीले ठुलो योगदान दिनुभयो। यदि यो दुईवटा मन्त्रीले नगरेको भए आज सफल हुँदैन थियो। र गृहमन्त्रीज्यू र वन मन्त्रीज्यू, वन मन्त्रीले त आफै चेयर गर्नुभयो नि त, यो निर्देशन समिति बोर्डको अध्यक्ष भएको हिसाबले उहाँले चेयर गरिदिनु भयो।
वन मन्त्री, हजुर,
उहाँहरूले अस्ति 2 घन्टा 3 घन्टा यहाँ बसेर चाहिँ छलफल बहस गर्नुभयो, हाम्रो समितिसँग बसेर छलफल गर्नुभयो र अझ हामीले के तपाईँहरूलाई चाहिँ सहयोग गर्दाखेरि यो बन्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ हामीलाई यो मद्दत यो काममा अगाडि बढाउनलाई उहाँले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो।
हजुर,
फेरि यसको लागि चाहिँ गोकर्णेश्वर नगरपालिकाले आफ्नो योगदान पनि दियो। त्यो गोकर्ण स्थानीय सरकारले नै गर्यो नि, त्यो सबैको साझा हो यो।
गर्यो।
तर स्थानीय सरकार, सङ्घ, प्रदेश सबैले मिलेर गरेको छ। यो उहाँ यो त हामीले यही वन ऐन 2076 दफा 34 जे अवलम्बन गरेर प्रक्रिया अगाडि बढाएको छौँ, त्यही आधारबाट आज हामी साझेदारीमा हामी काम गरिरहेछौँ।
अब यो भन्दै गर्दाखेरि अब यो अपूर्ण सरकार भयो, अब पूर्ण सरकारको लागि अब चुनाव हुँदैछ। अब चुनावको अहिले यहाँहरूले पनि विभिन्न मिडियातिर हेरिराख्नु भएको अवस्था छ। चुनावको रनको अहिले यस्तो तातिएको छ, यस्तो भएको छ, यहाँनिर नेपाल अधिराज्यमा लगभग 165वटा क्षेत्रमध्ये सबैभन्दा अहिले चर्चामा आएको झापा जिल्ला क्षेत्र नम्बर 5 को यहाँले कसरी हेरिराख्नु भएको छ? त्यहाँनिर झापा अहिले चर्चा परिचर्चामा भएको।
होइन, यसो छ, अब दुईवटा कुरा छ। अब झापामा अहिले बालेनजी त्यहाँ गइदिनु भएको छ, प्रधानमन्त्री दुइटै भावी प्रधानमन्त्रीको रूपमा गएको छ होइन। अब त्यहाँका जनता, त्यहाँका समुदाय, त्यहाँका नागरिकले चाहिँ जे सुविधा हिजोको सरकारको तर्फबाट, हिजोको प्रधानमन्त्री भइसकेको क्षेत्रबाट अब सुविधा राम्रो दिनुभएको छ भने जनताले विश्वास गरेर पूर्व प्रधानमन्त्रीले दिनु होला, होइन भने अब अहिलेको उहाँले गर्नुभएको छ भने अहिलेको जेन्जी सरकार छ, जेन्जी सरकारको प्रतिनिधित्व बालेनजीले गर्नुभएको छ, बालेनजीलाई समर्थन गर्नु होला।
हजुर,
जसलाई गरे पनि एउटा प्रधानमन्त्री त हट्यो नि त।
एउटा झापा क्षेत्र नम्बर 5 भनेको त यस्तो हो, त्यहाँनिर बारम्बार 2047 सालदेखि अहिलेसम्म एकचोटि 2064 साल बाहेक अहिलेसम्म पूर्व प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष केपी शर्माज्यूले जित्दै आएको ठाउँ हो त्यो भनेको, जित्दै आएको ठाउँ हो त्यो भनेको। अब बालेन शाह अब भर्खर राजनीतिकमा उदाउँदै गरेको व्यक्ति उहाँनिर जानुभएको छ, ताकि फेरि उहाँले त्यहाँ भोट हाल्न पनि पाउनुहुन्न, आफ्नो मतै त्यहाँ गर्न पाइँदैन। त्यसो ठाउँमा जानुको रहस्य चाहिँ के रहेछ हजुर? किन?
यो त यस्तो छ, दुईवटा कुरा छ। यो अब रासोपाको पार्टीले दिएको निर्देशनमा उहाँ जानुभएको पनि हुनसक्छ अथवा उहाँको इच्छा व्यक्त गरेर गएको पनि हुनसक्छ। त्यो त उहाँहरूको आन्तरिक कुरा हामी बुझ्न सक्दैनौँ होइन। बाहिरबाट सरसरी हेर्दा उहाँले जोखिम मोलेर जानुभएको जस्तो मलाई लाग्छ। उहाँको यदि त्यो तलमाथि पऱ्यो भने त उहाँको राजनीति सिद्धिन्छ नि।
सिद्धियो नि। अब यो भन्दै गर्दाखेरि अब पूर्वदेखि हुँदा आएको हर्क साम्पाङ, मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, अब मेयर त रहनु भएन, पूर्व मेयर र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ, उहाँको पनि भित्री भित्री रूपमा एकदमै माहौल अगाडि बढिरहेको छ। पूर्वदेखि भन्थे, पूर्व पूर्व भन्थे, अहिले पूर्व पश्चिम, योभन्दा अगाडि मात्रै उहाँनिर सुर्खेत जाँदाखेरिको माहौल, पोखरा जाँदाखेरिको माहौल एकदम राम्रो उहाँको छ र उहाँले पनि एकदम राम्रो ल्याउँछ भनिराख्नु भएको अवस्था छ। उहाँलाई चाहिँ कसरी हेर्नुभएको छ नयाँ पार्टी मध्येमा?
होइन, यो सबै यस्तो छ, तपाईँको अहिले रासोपा भन्नुहोस्, अब हर्क साम्पाङको कुरा भन्नुहोस् होइन, अब अरू सानसाना पार्टीहरूको जो अहिले आज हर्क साम्पाङले आफूलाई जनतामै गएर उभ्याएर जनताको बिचमा जानुपर्छ भनेर जुन लागिरहनु भएको छ, अब उहाँको अब पूर्वतिरको चाहिँ एउटा केही न केही अब अस्तित्व देखाएर नै उहाँ अगाडि बढ्नुभयो हुनाले उहाँको अस्तित्व बचाउनुहुन्छ होला, मलाई थाहा छैन।
हजुर,
अब त्यो त म त चुनाव मैदानमा गएको पनि छैन, थाहा पनि छैन। तर अब आफूले त्यहाँ गर्छन्, अब त्यो कतिको तालमेलमा छ होइन, उहाँलाई पनि त्यही सिध्याउनको लागि नै अब मेयरबाट नै खुस्काइदिन खोजेर चाहिँ उठाइदिया हो कि अब या त मेयरले धेरै भएर काम गर्यो, चर्चा ल्यायो, यसलाई चाहिँ सिधाइदियो भनेर गरे पनि हुनसक्छ कि भन्छु म चाहिँ।
भनेपछि पूर्वतिर हर्क साम्पाङको राम्रै आउँछ भन्ने यहाँको ठाउँमै
अब आउँछ भन्ने मलाई लाग्छ नै।
के लाग्छ, कस्तो लाग्छ अहिले? अब उहाँ मेयरबाट राजीनामा दिइसकेपछि अहिले चुनावी माहौलमा हुम्किनु भएको छ, यो राजीनामा दिइसके पछाडिको उहाँको माहौल र उहाँको गतिविधि कसरी हेरिराख्नु भएको छ यहाँले?
होइन, उहाँले आफ्नो साथीभाइ सङ्गठनहरू लिएर गइरहनु भएको छ।
हजुर हजुर
म के अरे चाहिँ अगाडि बढाउँछु,
हजुर हजुर, अगाडि बढाउनुहुन्छ। हजुर,
उहाँले अगाडि बढाउनुहुन्छ होला। अब को चिज हार्छ भनेर उठ्छ त मैदानमा?
हार्छ भनेर कोही उठ्दैन होइन, जित्छ भनेर उठिराखेको हुन्छ अवस्था छ होइन। अब भनेपछि समग्रमा चुनावकी माहौल हेर्नु पर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ? अब अहिलेको नयाँ पुराना, अब नेकपा
होइन, यो लोकतान्त्रिक गणतन्त्र धाम हो, चुनाव मैदानमा उठ्ने भनेको अहिले त्यही संविधानबाट आउने हो होइन। अब जनताले लोकतन्त्रले अब इच्छा भएको व्यक्ति चुनावमा जितेर आइहाल्छ नि, त्यो त समस्या छैन नि। जसले राम्रो गर्छ त्यसमा आइहाल्छ नि।
के लाग्छ यहाँलाई, चुनाव होला कि नहोला जस्तो लाग्छ? के कतिपयले भन्नुहुन्छ, मैले यहीँ राखेँ, कतिपयले भन्नुहुन्छ अब चुनाव होला नहोला, चुनाव अन्तिममा गएर सर्न पनि सक्छ, अब यहाँनिर अब संसदमा पुनः स्थापना पनि हुन पनि सक्छ भनिराखेको अवस्था यहाँलाई चाहिँ के लाग्छ?
अब यो चाहिँ म भन्न होइन, अब एउटा कुरा छ, अब संसद पुनर्स्थापना गर्नलाई चाहिँ दलहरू पुरानो दलहरूले कोसिस गरिरहेछन् होइन।
हजुर,
संसद पुनर्स्थापना गर्नु हुँदैन, गऱ्यो भने अर्को दुर्घटनामा जान्छ देश।
ए अर्को दुर्घटना जान्छ
हो,
कसरी? हजुर
किनभने यही सरकारको विकृति विसङ्गति भनेर चाहिँ पुरानो सरकारलाई हटाएर जेनजी आन्दोलन भयो।
भयो,
अब जेनजी आन्दोलनबाट पनि फेरि चाहिँ चुनाव गर्न सकेन भने त यहाँ त अन्तर्राष्ट्रियको पेरिफेरीमा घुमिहाल्छ नि,
त्यो भएको कारणले गर्दाखेरि यो संसद पुनर्स्थापना गर्नुहुन्न।
हुँदैन, चुनावै जानुपर्छ। जसले जिते पनि केही फरक पर्दैन, जनताको मत जितेर आउनु पऱ्यो नि।
चुनावमा जाने, चुनावमा जाने, लडेर आउने, सरकार बनाउने, यहाँको भनाइ त्यही छ।
सरकार बन्यो, त्यही हो।
अब अन्तिममा जाँदा जाँदै जस्तै अब बालेन शाहको कुरा गरौँ। बालेन शाह अहिले रवि लामिछानेको पार्टीमा गइसकेपछि अहिले रवि लामिछानेको अहिले गुमनाम भएको छ, उहाँको नाम रहेको छ। किनकि हिजो रवि लामिछाने रवि लामिछाने भनिन्थ्यो भनेदेखि अहिले बालेन शाह आइसकेपछि रवि लामिछानेको नामै अहिले हराएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? रवि लामिछाने कहाँ जानुभयो, खोज्ने बेला भएको अवस्था छ।
अहिले अब यो यसो छ, अब यो के छ भने अब म त्यो विषयमा धेरै गहिरो जान्न होइन।
हजुर,
यो सबै आफ्नो डम्फु बजाइरहेको छ, भोलि को कहाँ कसैले कसलाई सिद्ध्याउने हो, अब कसले कसले गति खेलेको छ, सबै हरेक दलमा सुरु भइहाल्छ नि। अहिले त के भएको छ, केही पनि भएको छैन, त्यो पछि थाहा हुन्छ त्यो कुरा।
केही भएको छैन। अब बालेन शाहको हेर्नु त, बालेन शाहको उहाँले गाडी चढ्नुभयो, उता जाँदाखेरि 8 करोड गाडी भनेर धेरै हाई हाई भयो, न्युजहरू बन्यो। उहाँनिर गएर पश्चिमतिर गएर उहाँले खिर खानुभयो, खिर खाएको,
होइन, उहाँले त्यो गरेको अब जनता बिचमा आफूलाई पपुलर बनाउनु गएको त त्यो ठिकै कुरा हो नि।
ए पपुलर बनाउन जानुभएको, खिर खाएको चाहिँ न्युज बन्यो।
खिर खाएको त आयो नि त, पपुलर भयो नि त,
गाडी चढ्नुभयो, गाडी चढेको आयो,
त्यो पनि पपुलर भयो। फेसमा गयो त्यो पनि पपुलर हो, पपुलर हो, पपुलर हुनलाई पाइयो, पाइयो,
ए पपुलर हुन पाइयो। बाइक चढ्नुभयो, बाइक चढेको सुद्धा आयो उहाँको,
त्यो पनि पपुलर हो। त्यो रियल काम गर्नु र पपुलर हुनुमा फरक छ फेरि।
फरक छ उसो भएदेखि। अब उहाँको माहौल हेर्दा चाहिँ कस्तो लाग्छ? बालेन शाहको माहौल हेर्दाखेरि हिजो रवि लामिछाने रवि लामिछाने भन्थे,
होइन, मलाई लाग्दैन कि अब यो उहाँहरूको अहिले यङ जेनेरेसन केटाकेटीहरू चाहिँ बालेन बालेनमा मुख झुन्डेकै छ। हेर्नुहोस्, यो चाहिँ अब यो कसरी झुन्डिया मलाई त्यो पनि थाहा छैन। अब जसलाई सोध्यो अब हर्क साम्पाङै भन्छ। यो नयाँ जेनेरेसनले नयाँ कुरा चाहिँ खोजेको छ क्या। त्यो चाहिँ अब पुरानोहरूले चाहिँ बरु कङ्ग्रेसले चाहिँ गगनले अलिक युटर्न गरायो हुनाले अलिकति केही चाहिँ उसले अलिक बचायो,
ए गगन थापाले बचाएको।
ऊ अब न त कङ्ग्रेसलाई पनि त्यही नजरले हेर्थ्यो नि त, उसले त एउटा चाहिँ युटर्न गर्यो नि त, जुन एउटा आफ्नो नेतृत्व लिडरसिप लिकन ऊ चुनावमा गएर यङलाई सांसद बनाएर शक्ति तागत आफ्नो हातमा लियो नि त।
परिवर्तन ल्यायो नि त, परिवर्तन पार्टीभित्र परिवर्तन ल्यायो नि त उसले,
परिवर्तन ल्यायो। तर अब यो भनेको अब यो विशेष महाधिवेशन भनेको त यो त
त्यो त अब केही समयको लागि हो नि त,
केही समयको लागि हो। अब यो नियमित महाधिवेशनले के गगन थापालाई चुन्ला त?
त्यो त फेरि अर्को कुरा छ। त्यो त फेरि अर्को पक्षसँगै उत्रेपछि त भोलि ऊ कहाँ पुग्छ थाहा छैन नि त।
भोलि गएर यो नियमित महाधिवेशनले गगन थापालाई फालेर भोलि गएर फेरि शेरबहादुर देउवा नै पार्टी अध्यक्षमा आउनुभयो भने गगन थापाको हालत फेरि के होला?
त्यो केही हुँदैन राजनीतिमा, अब यो बुढाहरूले गर्न सक्दैन। अब केटा, अब यङ केटाकेटी, यङ युथले हाँक्छ, अब यो युथले हाँक्छ।
युथले हाँक्छ भनिसकेपछि अब नेपाली काङ्ग्रेस पनि अब युवाहरूको हातमा गयो।
फेरि गइसक्यो।
अब तर भन्छन् नि, अब त्यो भन्दैमा अब जति पनि केन्द्रीय सदस्यहरू, विशेष व्यक्तिहरू जति अब उसकै हातमा छन्, प्रधान हरे शेरबहादुर देउवाकै हातमा छन्।
होइन यस्तो चाहिँ अब फेरि महाधिवेशनमा त भोलि पल्लाभारी कसो हुन्छ त फेरि जनता त्यो महाधिवेशन प्रतिनिधिले गर्ला नि त, त्यो चुन्छन्। महाधिवेशन प्रतिनिधिले अहिले सबै युवाहरूलाई नै अगाडि सारिरहेको छ क्या। तपाईँ अहिले जहाँ गए युवाकै कुरा गर्छ, जुन चाहिँ पार्टीमा पनि
ल त अब यो चुनावमा शेरबहादुर देउवा उठ्नु भएन, उहाँको मिसेसले टिकट पाउनु भएन, धेरै व्यक्तिहरूले टिकट पाउनु भएको अवस्था छैन, सबै नयाँ नयाँ आउनुभएको अवस्था छ।
छैन,
भनेपछि नेपाली काङ्ग्रेसले परिवर्तन ल्याएकै हो।
ल्याएको यतिको लागि त ल्याएकै हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, मलाई पनि समय दिनुभयो। यसो सबै आम जनता, नेपाली जनताहरूमा आज पावन शहीद दिवसको 2082 अवसरमा मलाई तपाईँले आफ्नो भनाइ राख्ने मौका दिनुभयो। ती महान अमर शहीदहरू भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
केही पाएको छैन मन्त्रीज्यू, हामी धेरै अशक्त छौँ। जहिले पनि हामीलाई झुक्याइएको छ, जहिले पनि हामीलाई टाइम भनेको यतिमा भन्ने उति
एकछिन तपाईँको भनाइलाई भरे हामी सम्बोधन गर्छौँ, सुन्छौँ। म दुईटा कुरा राख्छु, तपाईँको भनाइ पनि सुन्दैछु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा राष्ट्रिय शहीद पार्कका अध्यक्षज्यू, आजका शहीद दिवस कार्यक्रमका माननीय वन मन्त्रीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि गृहमन्त्रीज्यू, गोकर्णेश्वर नगरपालिकाका उप प्रमुखज्यू र मञ्चमा आसीन शहीद परिवार घाइते शहीद परिवारका आमा लगायत सम्पूर्ण यहाँ उपस्थित हुने आदरणीय व्यक्तित्वज्यूहरूलाई म राष्ट्रिय महिला आयोगको तर्फबाट र म यस पार्कको सल्लाहकार म कृष्ण कुमारी पौडेल खतिवडाको तर्फबाट सम्पूर्ण आदरणीय उपस्थितज्यूहरूलाई नमस्कारले सम्बोधन गर्छु। नमस्कार भन्नु त नमस्कार, म नमस्कार भने अब
पार्क अधिकार
लगाएर बाहिर लैजाउँ। यहाँ शहीदहरूको पार्क स्थापनाको लागि जुन बेला यस पार्कका अध्यक्षले सुरुका दिनदेखि नै एउटा मन वचन कर्मले योगदान गरेर आज यति हामी धेरैलाई उपस्थित गराएर शहीदहरूलाई सम्झन सक्ने वातावरण समेत बनाउनु भएको छ। यस पार्कका अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। धेरै हल्लाहरू भाषणहरू गर्नुभन्दा पनि यहाँ मञ्चमा हाम्रो आदरणीय विशेष व्यक्तित्वहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना विचार राख्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, उहाँहरूलाई हामीले मौका दिनुपर्छ। हामी सधैँ यहाँ बोलेकै छौँ, तर दुईटा कुरा मैले मेरो नानीलाई एक थप्पड पनि नलगाइकन हुर्काएको थियो, आज मेरो बच्चा शहीद भयो भनेर मैले सधैँ युट्युबमा हेर्छु। आज मैले ती नानीलाई पनि यहाँ देखाएको छु। रक्षा वनले बोलेको, मेरी नातिनी समानको नानीले बोलेको कुरा पनि मैले सुनेको छु। 76 जनाको ज्यान गयो, 76 जनाको ज्यान जाँदा तिनका आमा जिउँदै मरे, तिनका बाबा जिउँदै मरे, तिनका हजुरबा जिउँदै मरे, तिनका परिवार जिउँदै मरे। र अब यहाँ शहीदका फोटाहरू थप्ने क्रम चाहिँ रोकियोस् र मानिसको नैसर्गिक अधिकार, सुशासन र भ्रष्टाचारका विरुद्धमा सोसल मिडियाको माग राखेर सडकमा आएका हाम्रा कलिला बालबालिका नाति नातिनाहरूको ज्यान गएको छ। तिनीहरूलाई चाहिँ अब सम्झनाको लागि हामी सबैले उहाँहरूको भावना, उहाँहरूको विचार मर्मलाई हामीले व्यवस्थापन गर्नुपर्छ। अब इतिहासले छोपेर, इतिहासले ढाँटेर, झुक्क्याएर अब झुक्किँदैन। तपाईँहरूका आवाज दबिँदैनन्, आवाज दबिने काम हुँदैन। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू, जेनजीका यहाँ प्रतिनिधि, जनआन्दोलनका घाइते लगायत सबैलाई मैले के भन्न चाहन्छु भने, घाइतेका रगतमा टेकेर सरकारमा मन्त्री भएर म चुनाव गराउँछु भन्ने मन्त्रीहरू आज मन्त्री हुनुहुन्न, चुनावमा गइसक्नुभयो, हो कि होइन? मन्त्रीमा नाम लेखाउन त ऐतिहासिक काम गर्नुपर्छ, जनताको मानिस हुनुपर्छ, नागरिकको भावना जित्नुपर्छ, मन जितेर आउनुपर्छ। र यी मसिना बालबालिकाको नामबाट म जेनजीको प्रतिनिधित्व गर्छु भनेर मन्त्री जाने, तपाईँलाई 6 महिनाको कार्यकाल नसकिँदै अनि चुनावमा उभिएर जाने, यो गलत काम भएको छ। म महिला आयोगको सदस्य, यो कुरा मैले उठाउनै पर्छ, मैले उठाएँ। र 76 जना मरेका होइनन्, 76 जनाको परिवार पनि गएको छ। त्यसको मतलब अब फागुन 21 गते चुनाव गर्ने मात्रैको लागि 76 जनाको ज्यान गएको होइन। चुनाव स्वभावैले हुन्छ, हुन्थ्यो। र मञ्चमा आसीन गृहमन्त्रीज्यू लगायत आजका अध्यक्षज्यूलाई मैले के भन्न चाहन्छु भने, एउटै शब्दले सम्बोधन गर्न चाहन्छु। म आमा हुँ, महिला आयोगको सदस्य हुनुभन्दा पहिले मैले छोरी थिएँ, बुहारी हुँदै म आमा हुँ। सन्तान गुमाउँदाको पीडा कसैले मलम लगाएर मलम लाग्दैन। त्यसैले आदेश पालना गर्ने क्रममा पनि सुरक्षा निकायका आदरणीय व्यक्तित्वज्यूहरूले कहाँ गोली प्रयोग गर्नुपर्छ, यो विषयमा संवेदनशील हुनुपर्छ भनेर मलाई पनि अहिले पनि रातभरि छटपटी भएको नसुतेको स्मरण गराउँदै आज राष्ट्रिय शहीद पार्कको अध्यक्षज्यूले महिला आयोगलाई सम्झेर यहाँ बोलाएर जति बेला उहाँलाई सङ्कटकालीन अवस्थामा म यहाँ स्थापनकालदेखि सदस्य बनेर आजसम्म म सल्लाहकारको भूमिकामा काम गर्न पाउँदा उहाँले हरेक कार्यक्रममा महिला आयोगलाई उपस्थिति गराएर आमालाई, दिदीलाई, बहिनीलाई जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवान्ले पनि बास गर्छन् भन्ने कुरामा सम्बोधन गर्दै मलाई दुई चार शब्द राख्न र यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नलाई अवसर दिनुभएको छ। म राष्ट्रिय महिला आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। तपाईँहरू धैर्य धारण गरेर हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूलाई लेखेर दिन सक्नुहुन्छ, आफ्ना विचार भन्न सक्नुहुन्छ। यति भन्दै मेरो भनाइलाई अन्त्य गरेँ।
कार्यक्रममा उपस्थित हुनुभएका शहीद तथा अमर परिवार, अमर प्रहरी, अमर सुरक्षाकर्मी परिवारका साथीहरू र सोसँग सम्बन्धित संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, कार्यक्रममा उपस्थित राष्ट्रिय महिला आयोगका सदस्यज्यू, सचिवज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, उपप्रमुखज्यू, त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका एआइजी साहबहरू, यो पार्क सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित पत्रकार साथीहरू र यहाँ मैले सम्बोधन गर्नै पर्ने जेनजी जनआन्दोलनका साथीहरू लगायत उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूमा मेरो अभिवादन छ। मैले केही कुराहरू लिखित रूपमा नै ल्याएको छु। यो अलि औपचारिक कार्यक्रम भएको हुनाले सर्वप्रथम मैले आफ्नो लिखित मन्तव्य वाचन गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रको लागि विभिन्न समयमा जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। वीर अमर शहीदहरू नै हाम्रो ऊर्जा र प्रेरणाका स्रोत हुनुहुन्छ। आज हामी शहीद दिवसको पावन अवसरमा यस शहीद पार्कमा राष्ट्रका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। यो दिवस केवल सम्झनाको होइन, आत्मसमीक्षा र प्रतिबद्धताको दिवस पनि हो। इतिहासको कालखण्डमा नेपालको लोकतान्त्रिक आन्दोलन, स्वतन्त्रता, सार्वभौमसत्ता, समावेशी लोकतन्त्रदेखि पछिल्लो पटक सुशासनको लागि भएको जेनजी जनआन्दोलनसम्मका लागि शहीदहरूले देखाएको साहस, त्याग र बलिदान हाम्रो इतिहासको उज्यालो अभ्यास हो। शहीदहरूको रगतले सिंचित यो भूमि आज स्वतन्त्र छ। संविधान सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यो उपलब्धि शहीदहरूको योगदान बिना सम्भव थिएन। सरकार शहीदका सपना पूरा गर्न कटिबद्ध छ। शान्ति, सुशासन, सामाजिक न्याय, समावेशी विकास र विधिको शासन सुदृढ गर्नु नै शहीदहरूप्रतिको सच्चा सम्मान हो। शहीद परिवारको संरक्षण, सम्मान र सहयोगलाई सरकार उच्च प्राथमिकतामा राख्दै आएको छ र आगामी दिनमा यसलाई अझ प्रभावकारी बनाइनेछ। गृह मन्त्रालयका तर्फबाट म स्पष्ट गर्न चाहन्छु, राष्ट्रको शान्ति, सुरक्षा, नागरिकको अधिकारको संरक्षण र संविधानको कार्यान्वयनमा कुनै सम्झौता हुँदैन। कानुन सबैका लागि समान हो र राज्य नागरिकप्रति उत्तरदायी हुन्छ। यही शहीदहरूको चाहना थियो। आजको पुस्ताले शहीदहरूको आदर्शबाट प्रेरणा लिएर इमान्दारी, कर्तव्यनिष्ठ र देशप्रेमका साथ अघि बढ्नुपर्छ। हाम्रो आचरण, निर्णय र कर्मबाट नै शहीदहरूको बलिदान सार्थक हुन्छ। यस पार्कमा मिति 2079 माघ 16 गते राष्ट्रिय शहीद दिवसको पावन अवसरमा तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूबाट शहीद तथा बेपत्ताहरूको नामावली पित्तलको पातामा 14,698 जना र बेपत्ता योद्धाहरू 1367 जनाको शहीद स्मृति स्तम्भमा अभिलेख कार्य समुद्घाटन तथा प्रारम्भ भएको थियो। आज यस पार्कमा राष्ट्रिय शहीद दिवस 2082 को पावन अवसरमा जेनजी सुशासन योद्धा र अमर प्रहरीहरूको विवरण सहित स्मृति स्तम्भमा समावेश गरी समुद्घाटन भइरहँदा शहीदहरूको सम्मानको लागि गरिएको यस महान कार्यको लागि यस कार्यमा संलग्न र सहयोगी सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस पार्कमा सञ्चालन समितिको काम कारबाहीलाई सहजीकरणमा वन तथा वातावरण मन्त्रालयले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। यस पार्कले गर्दै आइरहेको र गरेको उदाहरणीय कार्यहरूको लागि राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड उच्चस्तरीय सहजीकरण तथा निर्देशन समितिका अध्यक्ष, कार्यक्रमका सभापति वन तथा वातावरण मन्त्री माननीय माधव प्रसाद चौलागाईज्यूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यस महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा आयोजकहरूलाई र सम्पूर्ण सहभागीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसभन्दा अगाडि पूर्ववक्ता साथीहरूले जे जस्तो भावनाहरू राख्नु भएको छ, सरोकारहरू राख्नु भएको छ, अगाडि सहभागी साथीहरूले पनि आफ्ना कुराहरू राख्नु भएको छ। यी सबै कुराहरूलाई म गृह मन्त्रालय र गृहमन्त्रीको तर्फबाट म ग्रहण गर्न चाहन्छु। जे जति हामीले गर्न सकेका छौँ त्यसमा पनि यहाँहरूले आंशिकै भए पनि धन्यवाद दिनुहोला र जे जति बाँकी छन् त्यसलाई पनि यहाँहरूले नै हाम्रो सशक्तिकरण गर्नुहोला। यो सरकार नागरिक सरकार हो, नागरिकसँग सहकार्य गरेर अगाडि बढ्छ। यो कुरा हाम्रो चाहिँ मूल मान्यता हो। यो अभिभावक सरकार हो, अभिभावकविहीन अवस्थामा कोही पनि बस्नु पर्दैन र यो मान्यतालाई यो सरकारले कायम गर्छ र आगामी सरकारले पनि यो मान्यतालाई कायम गर्नको लागि हामी त्यो सुनिश्चितता दिएर जान्छौँ। पछिल्लो जेनजी, हजुर
ढिला भयो मन्त्रीज्यू, ढिला भयो, धेरै भयो मन्त्रीज्यू, भन्दा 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 यहाँसम्म
हजुर एकदमै। अब यो कुरा हजुरले जे भन्नुभयो ढिला भयो, यो चाहिँ खास गरेर अहिले जेनजी जनआन्दोलनको आन्दोलन हुनुको कारण नै यही नै थियो।
न्याय पाउनु।
एउटा चाहिँ सुशासन भएन भन्ने थियो, एउटा चाहिँ सेवा प्रवाह चाहिँ ढिला भयो भन्ने थियो, जनमुखी भएन भन्ने थियो। जेनजी शहीदहरूको सपना, जेनजी घाइते साथीहरूको सपना र जेनजी जनआन्दोलनमा सरिक साथीहरूको सपना भनेकै यही हो, सुशासनमा कुनै पनि कुरा ढिलो हुनु हुँदैन भन्ने कुरा हो। अहिले त झन् प्रविधिको विकास भएको छ। हामी अलि पुरानो पुस्ताका मान्छे भन्दा नयाँ जेनजी पुस्ताका साथीहरू धेरै अगाडि हुनुहुन्छ। उहाँहरूले हामीलाई एउटा बाटो देखाइदिनु भएको छ। खास अहिले भन्ने हो भनेदेखि उहाँहरू अहिले गुरु हो, हामी चाहिँ चेला जस्तो भइरहेका छौँ। उहाँहरूले जे अहिले चाहिँ बाटो देखाउनु भएको छ त्यसलाई पछ्याउने हो। त्यसलाई हामीले केही न केही अहिले गरेका छौँ, केही भएको छैन नभन्नु होला। मान्यताहरू स्थापित भएका छन्। अबको अहिलेको यो पछिल्लो क्रान्ति भनेको सुशासनको लागि हो। यो पहिला लोकतन्त्रको लागि भयो होला, गणतन्त्रको लागि भयो होला, अहिले चाहिँ अब यो सुशासनको लागि हो। लोकतन्त्रको परिभाषालाई पनि अझै समृद्ध बनाउँछ यो सुशासनको मान्यताले र यसमा हामीले सेवा प्रवाहलाई अझै सुदृढ गर्छौँ। अहिले कतिपय कुराहरू सँगसँगै सबै कुराहरू आयो। तत्काल हामीले चाहिँ राष्ट्रको जीवन रक्षा गर्नु पर्थ्यो। मानवता 23 गतेको घटनामा खास गरेर मानवताको उपहास भएको थियो। त्यो मानवताको उपहासलाई हामीले रोक्नुपर्ने थियो। 24 गतेको घटनाले चाहिँ राष्ट्रको जीवन नै तलमाथि हुन्छ कि भन्ने अवस्था थियो। सँगसँगै हाम्रो संवैधानिक व्यवस्था नै एउटा चाहिँ उल्टिएर राष्ट्र विप्लव नै हुन्छ कि भन्ने सम्मको अवस्था थियो। हामीले सुरुको अवस्थामा चाहिँ हिंसा दोहोरिन नदिने काम गऱ्यौँ, शान्ति सुव्यवस्था कायम गर्ने काम गऱ्यौँ र स्थितिलाई सामान्यीकरण गऱ्यौँ। स्थितिलाई सामान्यीकरण गराइसकेपछिको अवस्थामा हामीले विधिको शासनलाई मानेर संस्थागत ढङ्गले, सरकार चाहिँ संस्थागत ढङ्गले चल्छ, कानुन बमोजिम चल्छ, सुशासनको मान्यताभित्र विधिको शासन पर्छ। यो मान्यतालाई कायम राख्दै हामीले सेवा प्रवाहलाई सुदृढीकरण गर्ने र सुशासनलाई हामीले व्यवहार आचरणमा देखाउने, अरू कतिपय संरचनागत सुधार गर्नुपर्ने विषयवस्तु छन् जुन चाहिँ जेनजी सम्झौतामा लेखिएको छ। पहिला पहिलाका आन्दोलनका पनि अभिष्टहरू त्यही थिए, ती चाहिँ स्पष्ट रूपमा प्रकट हुन सकेनन् होला, ठुल्ठुला अमूर्त कुराहरूसँग मिसिए। तर पछिल्लो जेनजी जनआन्दोलनले ती कुराहरूलाई चाहिँ मूर्त रूपमा लिपिबद्ध गरिसकेको छ र जेनजी सम्झौतामा भएका जुन चाहिँ संरचनागत सुधार, खास गरेर सुशासनको लागि र सुदृढ सेवा प्रवाहको लागि जे कुरा लेखिएको छ ती कुराहरू हामीले लागू गर्दै जान्छौँ र त्यसलाई हामीले संस्थागत गरिसकेका छौँ। अब
आज 2082 माघ 16 गते शहीद दिवस, धेरै शहीदहरूको सम्झनामा यो राष्ट्रिय शहीद पार्कमा यो दिवस मनाउने गरेका छौँ र सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आज यस कार्यक्रमका सभाध्यक्ष माननीय वन मन्त्रीज्यू, प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, महिला आयोगका माननीयज्यू र सम्पूर्ण तह र तत्त्वमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शहीद परिवार, घाइते परिवार, द्वन्द्व पीडित परिवारहरू र उपस्थित महानुभावहरू, पत्रकार, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। नमस्कार। जुन हामीले वार्षिक रूपमा शहीद दिवस मनाउँदै आइरहेको छौँ र हामीले सोध्छौँ र अब कसैले पनि शहीद हुन नपरोस्, हाम्रो देशमा शान्ति सुरक्षा छाओस् र शान्ति सुरक्षाले देशमा राम्रो होस् भन्ने तपाईँ हामी सम्पूर्णको चाहना हुँदा हुँदा पनि हामीले भदौ 23 र 24 गते फेरि दुःखद हामीले शहीद हुने धेरै जेनजी भाइ बहिनीहरूको शहीदलाई घोषणा गर्नुपर्ने दिन पनि आयो र हामी चाहन्छौँ र हाम्रो देशमा यस्तो कहिले पनि नपरोस्, हाम्रो देशमा सुशासन बलियो होस्, हाम्रो देशको सुशासनले राम्रो काम गरोस् भनेर हामी सबैजना चाहन्छौँ। त्यो हुँदा हुँदा पनि हामीले शहीदहरूलाई हामीले घोषणा गरिरहनु पर्ने हाम्रो बाध्यता, हाम्रो यो देशको दुर्भाग्य पनि भन्न चाहन्छु। र हामी शहीद दिवसलाई शहीद दिवसको दिनमा मात्रै सम्झेर होइन, अरू बेलामा पनि शहीदहरूलाई सम्मान हुनुपर्छ, शहीद परिवारहरूको सम्मान हुनुपर्छ, घाइते परिवारहरूको सम्मान हुनुपर्छ, जसले यो देशको लागि योद्धा लडेर आफ्नो दूर प्रगति गर्यो र उहाँहरूको परिवारलाई हामीले सम्मान गर्नुपर्छ। र हामीले यो शहीद दिवसको दिनलाई मात्रै सम्झेर हुँदैन, हामीले सम्पूर्ण शहीद परिवारहरूलाई, शहीदहरूलाई सम्झिनुपर्छ भन्ने लाग्छ। र जुन यो शहीद पार्क निर्माणको क्रममा गोकर्णेश्वर नगरपालिकाले हामीले धेरै सहयोगहरू गरेका छौँ र गोकर्णेश्वर नगरपालिकाले आजको दिनसम्म पनि यो शहीद पार्कलाई छिटो सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू गरिरहेको छ र हामी सङ्घीय सरकारबाट जति बजेट आए पनि हामीले नगरपालिकाले पनि यसलाई बजेट विनियोजन गर्दै यो कामलाई पूर्णता दिनुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेको छौँ। आगामी दिनमा पनि हामी यसै गरी लागिरहनेछौँ र हामीले यो शहीद पार्कलाई सम्पन्न गर्नको लागि यो क्षेत्रमा धेरै सङ्घर्ष गर्दै आज यो शहीदहरूको सपना पुरा गर्नका लागि हामीले धेरै यो क्षेत्रमा सङ्घर्ष गर्दै आएका छौँ र हामीले यो क्षेत्रमा सङ्घर्ष गर्दाखेरि हामी सबै मिलेर हामीले कुनै पार्टीको नाम नलिएर शहीद पार्क चाहिँ सम्पन्न हुनुपर्छ भनेर लागिरहेर आज यो सम्पन्न हुँदै आइरहेको छ र अझ पनि यसको धेरै कामहरू बाँकी छ र यो कामहरूलाई सम्पन्न गर्नका लागि हाम्रा मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसलाई धेरै सहयोग गर्नुहुनेछ र नगरपालिकाले पनि यसलाई सहयोग गर्दै यसलाई छिटोभन्दा छिटो सम्पन्न गरेर अझ पनि शहीदहरूको सपना साकार पार्दै यो राष्ट्रिय शहीद पार्कमा हामीहरू सबै मिलेर यो शहीदको सपना साकार पार्नका लागि अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि म सम्पूर्ण शहीदहरूलाई श्रद्धा सुमन गर्दै मेरो मन्तव्य यहीँ गर्न चाहन्छु। हस्, नमस्कार।
नमस्ते। अनि आजको दिन यहाँ उपस्थित हुनुमा सबैलाई नै स्वागत गर्न चाहन्छु, हामी सबैजनालाई। अनि यो हामीले शहीद दिवस मनाइराख्दाखेरि शहीदको अन्तिम इच्छा के थियो भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन भन्न चाहिँ चाहन्छु होइन। सबैजनाले हरेकचोटि अधिकार माग्दाखेरि ज्यान गुमाउनु परेको छ, अनि ज्यान गुमेपछि पनि त्यो अधिकार पाएको कुरालाई पनि हामीले अगाडि सार्न सकेको छैनौँ। हरेकचोटि सम्झौता हुन्छ, शान्ति सम्झौता भनिएको छ, अस्ति जेनजीको सम्झौता भनिएको छ, तर कार्यान्वयन भएको छैन। अनि हरेक क्षेत्रबाट आज यहाँ आइदिनु हुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मानिस मरेर गइसक्नु भयो, भइहाल्यो त नि, अब के हुन्छ होला भन्ने होइन। उहाँहरूको सपना पुरा गर्नतिर चाहिँ हामी जिउँदो मान्छे लाग्नुपर्छ क्या। उहाँहरूले मेरो लागि ज्यान दिएको हो, मेरो परिवारको लागि ज्यान दिएको हो, मेरो भाइ बहिनीको लागि, मेरो सुरक्षाको लागि ज्यान दिएको हो भनेपछि उहाँहरूको अन्तिम इच्छा पुरा गर्नु पनि हामी सबैको दायित्व र कर्तव्य हो। हिजोको दिनमा यो हामीले गरेको आन्दोलन पनि सत्ता मात्रै परिवर्तन गराउनलाई मात्रै थिएन, यसमा धेरै कुरामा चाहिँ हामीले पहल अगाडि सारेको छौँ, हामीले कार्यान्वयन होस् भनेर चाहेको छौँ। योपालि पनि राजपत्र निस्केको त छ, म यही मञ्चबाट गृहमन्त्रीज्यूलाई राजपत्र निस्किन त निस्क्यो तर कार्यान्वयन भएन। गैर जिल्ला भोटिङ गर्छौँ भनेको थियौँ हामीले, त्यो पनि गर्न पाएको छैनौँ। अब सही नेतृत्व ल्याएर मर्ने बेलासम्म राम्रो देश, मेरो देश, मेरो नेपाल भनेर जब जसरी नेपालको झन्डा ओढेर उहाँहरू शहीद हुनुभएको छ, यो देश शान्तिको देश हो, बुद्ध जन्मेको देश हो, यो देशमा अधिकार माग्नलाई ज्यान दिनुपर्ने यो अब चाहिँ नहोस्। र घरिघरि हामी यसरी बाटोमा सडकमा आउनुभन्दा पनि जब हामीले सरकार बनाइसकेपछि सरकारले हाम्रो मागलाई चाहिँ कार्यान्वयन गराओस् र हिजोको दिनको माग र अहिलेको दिनको माग हाम्रो सम्बोधन भएन भने फेरि फेरि हरेक 10 वर्षमा हामी युद्ध गरेर शहीद मात्रै हुनको लागि हामी यो जन्ममा जन्मेको होइनौँ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
यस 82 सालको शहीद दिवसको उपलक्ष्यमा सभापतित्व गरिदिनु भएको माननीय वन तथा वातावरण मन्त्रीज्यू र आज यस कार्यक्रमका प्रमुख आकर्षक माननीय गृहमन्त्रीज्यू र सम्पूर्ण शहीद परिवारहरूमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै विभिन्न कालखण्डमा घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म आज सुरक्षा निकायको तर्फबाट बोल्न गइरहेको छु। विभिन्न कालखण्डमा हामी सुरक्षा निकायहरू हामी कुनै पनि पार्टीको हुँदैन र कुनै पनि पार्टीको नभएको कारणले जो सत्तामा हुन्छ त्यसमा हामी परिचालन हुन्छौँ। त्यस अवस्थामा हामी विगत 52 सालदेखि 63 सालसम्मको विभिन्न सशस्त्र जनयुद्धको क्रममा घाइते भएका योद्धाहरूको, घाइते भएका साथीहरू अहिले सत्यनिरूपण मेलमिलाप आयोगमा त्यति बेला एउटा आयोग बनेको थियो, त्यो आयोगले अहिले 19 वर्षसम्म हुँदाखेरि पनि त्यो हामीहरूका जहाँका त्यहीँ अवस्था व्यवस्था फेरियो, अवस्था फेरिएको नफेरिएको हुँदा म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै के भन्न चाहन्छु भने हामीले एउटा द्वन्द्व पीडित यो अवस्थाको सुरक्षा निकायहरूबाट एउटा पनि हामीले परिचय पत्र पाउन नसकेको आधारमा पाउन सकिरहेको छैनौँ र यसलाई चाहिँ यो टिआरसीले आयोग त बनेको छ, त्यसले काम गर्न सकेको छैन। त्यसलाई हामी कुनै पनि पार्टीको नभएको हुनाले हामी कहीँ पनि जान पाउने अवस्था छैन। कसलाई भेट्न जानु? हामी यही सुरक्षा निकाय साँची राख्दै र अहिले यो नागरिक सरकारका गृहमन्त्रीज्यूलाई आग्रह गर्दै हामीहरूको एउटा परिचय पत्र र आयोगमा भएको यो छानबिन उजुरीहरूमा चाहिँ यथाशीघ्र छानबिन होस् भन्दै म यो अवसर दिनुभएकोमा सम्पूर्ण यस आयोजक समितिलाई धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, स्थानीयवासीहरू, विभिन्न कालखण्डमा आफ्नो ज्यान गुमाउनुभएका, शहादत प्राप्त गर्नुभएका शहीदका परिवारजनहरू, आफन्तजनहरू, साथै जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका हाम्रा साथीहरूका आमा बुवा, आफन्तजनहरू, परिवारजनहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आजको यो क्षणमा यहाँ उपस्थित भएर आन्दोलनको बारेमा, आन्दोलनमा ज्यान गुमाउनुभएका शहीदहरूलाई सम्झिन पाउँदा यो हाम्रो लागि एउटा गर्विलो क्षण पनि हो। आज जसरी उहाँहरूको नाममा स्मारक बनेका छन्, उहाँहरूको नामहरू लेखिएका छन्, यो परिवर्तनको आवाज लिएर सडकमा गएका योद्धाहरूलाई हामीले सम्झिएका हौँ। यो काम गर्नमा जसले योगदान पुर्याउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो मञ्चबाट यहाँ हाम्रो आन्दोलनको शहीद परिवार उपस्थित हुनुभएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई लागेको घाउ त हामीले अब त्यसलाई सन्चो गराउन सक्दैनौँ होला, त्यो खालीपन, त्यो रिक्तता हामीले पुरा गर्न सक्दैनौँ होला, तर हामी पनि उहाँहरूकै छोराछोरी नै हौँ। उहाँहरूकै सन्तानसँग, उहाँहरूकै छोराछोरीहरूसँग हामी पनि उहाँहरू हाम्रो सहयोद्धाहरू हुनुहुन्छ, सहकार्य गर्दै सडकमा गएका थियौँ। धेरै नसके पनि उहाँहरूको घाउमा मलम लगाउने प्रयास चाहिँ हामी गर्नेछौँ। उहाँहरूले जुन परिवर्तनको आवाज उठाउनु भएको छ, ती सपनाहरू हाम्रा साझा सपनाहरू हुन्, ती जिम्मेवारीहरू हाम्रा साझा जिम्मेवारीहरू हुन् भन्दै आज स्टेजबाट उहाँहरूलाई सम्झिँदै उहाँहरूले उठाएको आवाजमा हाम्रो आवाज एउटा हुनेछ। उहाँहरूले देखेका सपनाहरूमा हामी पनि त्यो सपनालाई निरन्तरता दिनेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गृहमन्त्रीज्यू, वनमन्त्रीज्यू, सम्पूर्ण यहाँ स्टेजमा हुनुभएका हाम्रो अभिभावकहरू र शहीद परिवारका हाम्रो आदरणीय आमा बुबाहरूमा मेरो हार्दिक नमन तथा नमस्कार भन्न चाहन्छु। आज यस शहीद दिवस शहीद पार्कमा यसरी मनाउनु परिराख्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने जति पनि शहीद हुनुभएका हाम्रो भाइ दाई जतिजना हुनुहुन्छ, उहाँहरू यो संसारमा नभए पनि हाम्रो मनमा सधैँ हुने हुनुहुन्छ, किनकि उहाँले यो देशमा दिनुभएका योगदान हामीले कहिले पनि बिर्सिँदैनौँ। यही जेनजी आन्दोलनमा जति पनि शहीद एउटा देशका लागि आवाज उठाउनुपर्छ भनेर आवाज उठाइराख्ने क्रममा पनि धेरैजना शहीद हुनुभएका, त्यो हामीलाई आज पनि त्यो कालो दिन याद छ। आज पनि हामीलाई दुःख लागेर आउँछ कि एउटा राम्रो कुरामा आवाज उठाइराख्दाखेरि यसरी ज्यान गुमाउनु पर्ने अवस्था हाम्रो भनौँ न ठाउँमा यसरी देखिरहेका अवस्था हामीले छौँ। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि शहीद परिवारहरूको हाम्रो आमा बुवा दिदी भाइ बहिनीहरूलाई तपाईँहरू आफ्नो आत्मबल विश्वास नहार्नुहोला।
तपाईहरुको सामु हामी छौँ, हामी सम्पूर्ण एउटा नेपाली जनता छौँ। तपाईहरुको माग, यो जेनजीको माग हामीले जसरी भए पनि पुरा गर्नुपर्छ र त्यहीकै लागि हामी आज यो ठाउँमा आएर यसरी बोलिरहेका छौँ। र आज फेरि पनि म जति पनि शहीद हुनुभएका उहाँहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। र आज हामीले यति धेरै भाषण ठोक्ने होइन, उहाँहरूलाई सम्झिने दिवस हो। उहाँहरूलाई सम्झेर उहाँहरूको यो जति पनि एउटा मागहरू थियो त्यो मागहरूमा कसरी पहल गर्ने त्यो हो। हामीले निरन्तर रूपमा उहाँहरूको मागलाई नै फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र धेरै धेरै धन्यवाद।